जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष जानकारीमूलक विषय लिएर आएको छु। दर्शकवृन्द, आजको विषय के रहेको छ त्यो तपाईले थम्बनेलमा हेरिसक्नु भएको छ। त्यो थम्बनेल प्रतिको विषयप्रति तपाई जिज्ञासु उत्सुक भएर नै यस भिडियोलाई क्लिक गर्नु भएको छ। दर्शकवृन्द, तपाईको त्यो जिज्ञासुपनलाई मेटाउनका लागि तपाईहरू सामु म त्यस विषयमा अन्तर्गत रहेर चर्चा गर्ने नै छु। भिडियोको सुरुदेखि अन्त्यसम्म हेरेर तपाईले ज्ञान लिन सक्नुहुनेछ, लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी तन्त्र मन्त्र आदि सम्पूर्ण जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, अब ढिला नगरिकन प्रवेश गरौँ आजकै विषयमा।
दर्शकवृन्द, आज म तपाईहरु सामु शनिको साढेसाति दशा र अढैया दशा 2080 सालमा कुन कुन राशिलाई रहनेछन् र के कस्तो असर रहनेछ, के कस्तो उपाय गर्नुपर्नेछ वा के कस्तो उन्नति प्रगति गर्न सक्नुहुनेछ, शनिको कारकत्व के रहेको छ, यही विषयमा तपाईहरु सामु चर्चा गर्न यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, शनिको साढेसाति दशा भन्ने बित्तिकै हामी डर मान्छौँ, आत्तिन्छौँ, हामी भित्र भय त्रास पनि बढ्न थाल्दछ। किनभने शनिको साढेसाति दशामा अब दिन हाम्रा खराब आए भन्ने हामी सोच्दछौँ। यो तपाईको सोच बिल्कुल गलत रहेको छ। किनभने यदि तपाईलाई शनिको साढेसाति दशा लागेको छ, अब कुण्डलीमा शनि राम्रो छ, राम्रो पोजिसनमा छ भने त तपाईको उन्नति प्रगति यसै पनि हुन्छ। अब यदि कुण्डलीमा शनिको पोजिसन राम्रो छैन, शनि खराब अवस्थामा छ भने चाहिँ अब मेन उपाय यसको के रहेको छ त्यही भन्न गइरहेको छु। पहिलो कुरा नै, यदि तपाई शनिको साढेसाति दशामा हुनुहुन्छ, अढैया शनि दशामा हुनुहुन्छ भने तपाईले आफ्नो कार्य पक्षमा होस् चाहे जुनसुकै क्षेत्रमा तपाई अगाडि बढ्दै जाँदाखेरि गलत मार्गलाई अपनाउनु भएन, कुनै पनि नियमलाई मिच्नु भएन। शनि भनेको कलियुगका प्रत्यक्ष देवता हुन्। तपाईले जे कार्य गर्दै हुनुहुन्छ त्यो कार्य दण्डनीय छ छैन, त्यो शनिदेवको दृष्टि अनुसार पर्दछ। यदि दण्डनीय छ, तपाईले नियम मिचेर कार्य गर्दै हुनुहुन्छ, गलत बाटोमा हुनुहुन्छ भने चाहिँ तपाईलाई तत्काल मात्रामा साढेसात भित्र नै खराब असर पुग्नेछ। तपाई हिरोदेखि जिरोमा पुग्न सक्नुहुन्छ। त्यसैले तपाईले मेन उपाय गर्नुपर्ने उपाय चाहिँ के हो भन्दाखेरि आफू जे काम गर्दै हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रमा सही मार्गमा बढ्नुहोस्। कुनै पनि नियम मिचेर तपाईले कार्य गर्नु भएन। यो कुरामा ख्याल गर्नुहुन्छ भने मेन उपाय नै यही रहेको छ। अब शनिको साढेसातीको दशा कुन कुन राशिलाई रहेको छ, कुन कुन राशिलाई अढैया शनिको दशा रहनेछ, यसको बारेमा बताउनु पूर्व शनिको कारकत्व चाहिँ के रहेको छ तपाईले त्यो बुझ्नु आवश्यक रहेको छ। अब कार्य क्षेत्रमा शनिले के के कुरा हेर्नुहुन्छ शनिदेवले भन्दाखेरि कर्म क्षेत्रमा डाक्टर, फोटोग्राफर, संस्थापक, सम्पादक, ठेकेदार, गाडी, फलाम र मेडिकल पसल, अस्पताल, झुपडी, डस्टबिन, जीर्ण संरचना, फोहोर, स्टोररुम, कन्स्ट्रक्सन यी कुराहरूलाई कार्यक्षेत्रमा हेर्ने गर्नुहुन्छ। त्यस्तै अब स्वास्थ्यको कुरामा यदि तपाईलाई शनिको कमजोर दशा नै छ भने चाहिँ घुँडा जोड्ने, नर्भसपन, बहिरो, कपाल झर्ने, टिबी, क्यान्सर यी समस्याहरू आउन पनि सक्छन्। त्यो कुरामा सतर्क रहनु पर्दछ। शनि ग्रह विशेष नक्षत्रको रूपमा हेर्दै गर्दाखेरि तिष्य, अनुराधा र उत्तर भाद्रपदा नक्षत्रको स्वामी हुनुहुन्छ। कुण्डलीमा यदि शनिको अवस्था राम्रो छ अर्थात् स्वराशिमा शनिदेव हुनुहुन्छ, अब तपाईको विशेष कुण्डलीदेखि तेस्रो भाव, छैटौं भाव, 11 भावमा शनिदेव हुनुहुन्छ वा उच्चको अवस्थामा हुनुहुन्छ भने चाहिँ शनिदेवको नराम्रो असर पर्दैन। साढेसाति दशाभित्रमै रहेर तपाईले नसोचेको उन्नति प्रगति पनि गर्न सक्नुहुन्छ। त्यसले आत्तिहाल्नु पर्ने अवस्था चाहिँ म देख्दिनँ। अब सम्बन्धको कुरामा शनि विच्छेदात्मक ग्रह पनि हो। शनिले सम्बन्धको कुरामा विच्छेद गराउने काम पनि गराउनुहुन्छ। अब यो कुरा कारकत्वको बारेमा बताए। अब शनिको साढेसाति दशा भन्ने बित्तिकै जुन राशिमा शनिदेव रहनुहुन्छ त्यो राशिका लागि 5 वर्षको दशा रहन्छ। अब जुन राशिमा शनिदेव रहनुहुन्छ त्यसको अघिल्लो राशिका लागि 7.5 वर्ष दशा रहन्छ। शनिको साढेसाति भनेर त्यसै अनुसार भनिएको हो। अब जुन राशिमा शनि रहनुहुन्छ त्यसको पछिल्लो राशि भनेको चाहिँ अन्त्य साढेसाति दशा हो, त्यो चाहिँ 2.5 वर्षको दशा रहन्छ। अब भन्नुको तात्पर्य जसलाई आद्य साढेसाति दशा छ उसलाई 7.5 वर्ष, जसलाई मध्य साढेसाति दशा छ उसलाई 5 वर्ष र जसलाई अन्त्य साढेसाति दशा छ उनलाई 2.5 वर्षको दशा रहनेछ। अब शनि ट्रान्जिट भएको त पहिलो अस्ति माघमै हो। अब अहिले म विशेष 2080 साललाई फोकस गरेर बनाइरहेको छु भिडियो। अब कुन कुन राशिलाई कुन कुन दशा रहनेछन् त? मकर राशि हुने महानुभावहरूका लागि अन्त्य साढेसातीको दशा रहनेछन्। अन्त्य साढेसाति अर्थात् 2.5 वर्ष। अब शनि ट्रान्जिट भएको अवस्था हेर्दाखेरि कुम्भ राशिमा शनिदेव ट्रान्जिट हुनुभएको छ, अर्थात् शनिदेवले कुम्भ राशि आफ्नो स्वराशिलाई लिनुभएको छ। माघदेखिको अवस्था हो। अब तपाईको राशिबाट चाहिँ मकर राशि भनेको तपाईको आफ्नो राशि, त्यो राशिबाट शनि ग्रह दोस्रो भावमा रहनुहुनेछ। दोस्रो भाव भनेको विशेष आर्थिक पक्ष, कुल कुटुम्ब, परिवार, तपाईको आर्थिक सञ्चयको पक्ष, यी सबै कुरा हेर्ने गरिन्छ र विशेष पैतृक सम्पत्ति आदिको कुरा पनि हेर्ने गरिन्छ। अब यदि यस्तो राशिफल पनि आएको छ कि मकर राशि हुने महानुभावहरूका लागि शनि आफ्नो राशिबाट दोस्रो भावमा जाँदै गर्दाखेरि उन्नति धेरै प्रगति हुने गर्छ भनेर राशिफल पनि आएको छ। तर वास्तवमा यसको अर्थ चाहिँ के हो भन्दाखेरि हुन त राम्रो पक्ष हो, दोस्रो भावमा धन भावमा शनि ग्रह जानुभएको छ आफ्नो राशि अनुसार, यो राम्रो पक्ष हो। तर कुण्डलीमा यदि शनि कमजोर अवस्थामा छन् भने चाहिँ तपाईलाई त्यही हानि हुने गर्दछ। परिवारमा हानि, कुल कुटुम्बमा हानि, धनको कुरामा हानि, सम्पत्ति आदिको कुरामा हानि अनि स्वास्थ्यमा पनि असर रहने गर्दछ। त्यसैले तपाईले शनि कुन अवस्थामा छन् कुण्डलीमा त्यो चाहिँ विचार गर्नु पर्दछ। विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। र अब कुम्भ राशि हुने महानुभावहरूका लागि 80 साल वर्षभरि मध्य साढेसातीको दशा रहनेछ। हुन त तपाईको 5 वर्षको दशा हो। अब शनि ग्रहको ट्रान्जिट अवस्था हेर्दै गर्दा तपाईको राशिमै विशेष 12औं भाव र आफ्नो स्वराशिको मालिक भएर आफ्नै राशिमा बसिरहेको अवस्था देखिन्छ। अब यसले विशेष शशनामको राजयोग त बनाएको छ, तर यदि अब तपाईको कुण्डलीमा शनि कमजोर अवस्थामा छन् भने चाहिँ कुम्भ राशि हुने महानुभावहरूका लागि पनि यो साढेसातीको असर भने रहनेछ। त्यसैले कुण्डली कुन अवस्थामा रहनेछन्, कुण्डलीमा कुन अवस्थामा शनिदेव रहनु भएको छ त्यो तपाईले चेक गराउनु पर्दछ। राम्रो ज्योतिषी अनुसार चेक गराउनुहोला। तपाईलाई काम कार्यको पक्षमा ढिला सुस्ती बाधाहरू हुन सक्ने, सम्बन्धको कुरामा समस्याहरू आउन सक्छन्, यी कुरामा विशेष ख्याल गर्नुपर्नेछ। अब साढेसाति दशा र अढैया शनि दशामा कुन कुन असर रहन्छ त्यो अहिले म बताउने छु। मीन राशि हुने महानुभावहरूका लागि आद्य साढेसाति दशा रहन्छ। 7.5 वर्षको दशा हो। तपाईको राशिबाट 12औं भावमा एकादश भाव भएर 12औं भावमा रहने अवस्था देखिन्छ। अब यदि कुण्डलीमा शनि राम्रो छन् भने त वैदेशिक यात्रा, वैदेशिक काम कार्यको पक्षबाट तपाईले लाभ लिन सक्नुहुनेछ। यदि कुण्डलीमा शनि कमजोर अवस्थामा छन् भने चाहिँ तपाईको खर्च बढ्न सक्ने योग बनाइरहेको अवस्था देखिन्छ। आय इन्कम पक्षमा पनि बाधा, यी अवस्थाहरू आउन सक्छन्। त्यसले विशेष मीन राशि हुनेहरूले पनि ख्याल गर्नुपर्नेछ। अढैया शनिको दशा कर्कट राशिका लागि विशेष अढैया शनिको दशा रहनेछ। त्यस्तै वृश्चिक राशिका लागि अढैया शनिको दशा रहनेछ। कर्कट राशिका लागि आठौं भावको मालिक भएर सप्तम भावको मालिक भएर अष्टम भावमा विराजमान भएको अवस्था देखिन्छ। स्वास्थ्यको कुराहरूमा विशेष ध्यान दिनुपर्नेछ र तपाईका लागि चाहिँ यदि शनि कुण्डलीमा राम्रो अवस्थामा छन् भने चाहिँ रिसर्चको क्षेत्र, अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। यदि कमजोर अवस्थामा छन् भने चाहिँ तपाईलाई स्वास्थ्यको कारणले आर्थिक खर्चिनुपर्ने अवस्था पनि आउनेछ। वृश्चिक राशि हुने महानुभावहरूको लागि पनि अढैया शनिको दशा। अब शनि तपाईको विशेष वृश्चिक राशि हुने महानुभावहरूको लागि चौथो भावमा वृश्चिक, धनु, मकर, कुम्भ चौथो भावमा रहनेछन्। तेस्रो भावको मालिक भएर चौथो भावमा बस्दै गर्दाखेरि कुण्डलीमा शनि कमजोर अवस्थामा छन् भने चाहिँ पारिवारिक समस्याहरू, सम्पत्ति आदिको कुरामा समस्या, विशेष सम्बन्धको कुरामा समस्या, यी समस्याहरू आउने गर्दछन्। विशेष साढेसाति दशा मकर, कुम्भ, मीन र अढैया शनिको दशा कर्कट र वृश्चिक राशिलाई रह्यो, त्यो तपाईले जानिसक्नु भएको छ। अब शनिको साढेसाति अढैया दशाको प्रभावमा के कस्तो असर हुनेछ त्यो म बताउँदैछु। तपाईलाई झुट्टा आरोपहरू लाग्न सक्छन्, शरीरमा आलसीपन रहनेछ, मानसिक चिन्ता बढ्नेछ, काम कार्यको क्षेत्रमा ढिला सुस्ती, गरेको काम कार्यको क्षेत्रमा मान सम्मानमा आघात पर्नेछ भने चोटपटकको भय हुने, सञ्चित धनको नाश गराउने जस्ता फलहरू शनिको साढेसाति र अढैया शनिको दशामा हुने गर्दछ। अब अढैया वा साढेसाति शनि भए पनि आफ्नो जन्म कुण्डलीमा स्वगृही शनि, मित्रगृही, उच्च राशि 3, 6, 11 भावमा शनि भएका व्यक्तिहरूका लागि चाहिँ यो नकारात्मक फल लाग्ने छैन। शनिको दशाभित्रमै राम्रो उन्नति प्रगति पनि गर्न सक्नुहुनेछ। मैले भनिहाले कलियुगका देवता भनेकै शनिदेव शुभ फल दिनुहुनेछ, त्यसैले अनिष्ट फलबाट बाँच्न सक्नुहुनेछ। अब यदि कुण्डलीमा चेक गराउँदाखेरि शनि कमजोर अवस्थामा छन् भने चाहिँ तपाईले के कस्तो उपाय गर्ने? तपाईले विशेष शनिदेवलाई प्रसन्न पार्नका लागि ग्रह शान्ति पनि गर्न सक्नुहुनेछ अनि देवी दुर्गा देवीको पूजा गर्न सक्नुहुनेछ, शनि स्तोत्र पाठ गर्न सक्नुहुनेछ, शनिबारको दिन पिपलमा जल चढाउने अनि तपाईले रत्न शनि मुद्रिका रत्न आदिको धारण गर्न सक्नुहुनेछ। तर रत्न लगाउने कुराहरूमा चाहिँ जथाभावी नलगाउनुहोला। यदि शनि कमजोर अवस्थामा छन् भने चाहिँ झन हानि पुग्नेछ। त्यसैले ज्योतिषीको परामर्श अनुसार मात्र तपाईले रत्नको प्रयोग गर्नुपर्ने हुन्छ। अब शनि स्तोत्र भनेको के हो त्यो तपाईलाई म वाचन गर्दैछु। तपाईले त्यो विशेष कोड गरेर लिन पनि सक्नुहुनेछ अथवा तपाईले शनि स्तोत्र पाठ पुस्तक किनेर पाठ गर्न सक्नुहुनेछ। नमस्ते कूट संस्थाय पिंगलाय नमोस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमोस्तुते, नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च, नमस्ते यज्ञसंगाय नमस्ते सौरये विभो, नमस्ते मन्दसंज्ञाय शनिश्चर नमोस्तुते, प्रसादं कुरु देवेश दीनस्य प्रणतस्य च। पिपलमा जल चढाउनुहुन्छ भने मन्त्र रहेको छ, मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्नतः शिवरूपाय अश्वत्थाय नमो नमः। पिपलको प्रार्थना गर्ने मन्त्र, अश्वत्थ यस्मिन् त्वयि वृक्षराजे नारायणस्तिष्ठति सर्वकाले, अतः स्तुतत्वं सततं तरुणां धन्योऽसि चारिष्ट विनाशकोऽसि, धन्योऽसि चारिष्ट विनाशकोऽसि। तपाईहरुले यस्ता उपायहरू गरेर अगाडि बढ्नुहुन्छ भने चाहिँ शनिको नकारात्मक असर कम हुनेछ। तपाईहरु सामु आज मैले शनिको विशेष साढेसाति र अढैया दशाको बारेमा चर्चा गरेछु। कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। दिएको उपाय गरेर बन्नुहुन्छ भने अवश्य राम्रो फल प्राप्त हुनेछ। आगामी भिडियोमा हामी अवश्य भेट्नेछौँ। अहिलेको लागि तपाईहरुको 2080 साल राम्रो बितोस्।